बिरालो जस्तो मान्छे कतिखेर लुसुक्क आउनुहुन्छ, कतिखेर निस्किनुहुन्छ पत्तै हुँदैन। लु चिया खानु।
होइन हौ, आफ्नो मायालु आएको गएको त गन्धले पो थाहा पाउनुपर्छ त हौ लक्ष्मीजी।
हजुरलाई त कुराले कसैले जित्न सक्दैन।
होइन, कुराले नजिते पनि मायाले त तिमीले नै जितेकी छौ त हौ।
साँच्ची दसैँ आइसक्यो, पैसाको जो जतो चाहिँ के कसो छ कि सबै दान गरेर सिद्ध्याउनु भयो?
ए लक्ष्मीजी, होइन हौ, दान गरेको सम्पत्ति मात्रै आफ्नो क्या, यो साँचेको सम्पत्तिले त दुःख पो दिन्छ त हौ।
धेरै दानी पनि हुनुहुँदैन। त्यो बलिराजको कथा थाहा छ नि हजुरलाई, त्यस्तै होला नि।
मसँग चाहिँ साक्षात लक्ष्मी भएपछि होइन मलाई के को फिकर हौ।
अच्छा।
तातो सिङ्गडा खान्छ आमा?
भयो खानु।
म खान्छु।
स्कुल नआएर कहाँ पढुल्दैछस् हो?
स्कुल त भएको जानु।
दाजु 6वटा सिङ्गडा हालिदिनु।
ल तर बोजू खा ल। अब यसपालि यसको ढिलो भइगयो, स्कुलले भर्ना गर्नै पो मानेन। अर्को साल बेलामा ल्याउनु भनेको छ।
अन्त किन पो बसिराख्नु मै त? घर फर्किनु पर्दैन कि गरिब भनेर हेपेको?
अन्त तिमीले चाहिँ मैले यहाँ धनी खोजिबसेको देख्यौ? दाइ भाउजूले दसैँ मानेर जा भनेर पो बसिरहेको छु।
ए, हाम्रो घरमा चाहिँ दसैँ आउँदैन।
चाडबाड मान्ने नेपालीको मौलिकता यस वर्ष अझ विशेष मौलिक हुने।
अन्त कि मामा, यो चाहिँ यो साल किनेको कि।
अलिक सरसफाइमा त ध्यान दिनुपर्छ है मान्छे।
यो चाहिँ अहिलेसम्म ठिकै छ मामा।
धन्न तपाईँले ध्यान दिनुभएको छ हौ मान्छे, होइन भने त यो मेरो फ्याक्ट्री त उहिले बन्द भइसक्थ्यो त हो।
हुन त हो कि मामा, अर्को सालबाट चाहिँ मलाई पनि चलाउन गाह्रै हुन्छ होला है। अब हेर्नु न, कारोबार चलाउनै गाह्रो हुने भयो नि।
ए भान्जी, होइन किन पो हौ त्यस्तो?
हेर्नु न मामा, बजारबाट पैसा उठाउन लास्टै गाह्रो। अब सामान नबेचौँ भने अरूले बेचिहाल्छ। प्रोडक्टहरू धेरै भयो क्या मामा।
एउटा कुरा नि भान्जी, होइन यो व्यवसायमा नि प्रतिस्पर्धा त भएको राम्रो क्या, अनि फेरि यो आफूले जानेको बुझेको सिप छ नि, यसलाई चाहिँ चटक्क छोडेको चाहिँ राम्रो हुँदैन है भान्जी।
हुन त हो कि मामा, तर लास्टै गाह्रो हुन थाल्यो क्या अहिले त। मामा, अहिलेलाई यति राखिराख्नु होइन, पुरानो बाँकी गरेर 10,40,000 बाँकी रहन्छ। त्यो चाहिँ म बजारबाट उठेपछि तपाईँलाई
हो।
नमस्कार है काका।
नमस्कार है भाउजू, नमस्कार है।
होइन, सुनकै पोको बोके जसरी गरुङ्गो बोकेर आउनुभयो के हो काका?
अब त त्यही सम्झिन। अनि सन्तानै लाइनै लागेर कहाँ पुगेर आयो हो?
आमा अलिकति बिसन्चो भएछ र अस्पताल पो देखाएर आएको काका।
ए, अनि के भएछ त बाबुजीलाई? के भन्नु डाक्टरले?
बुढी आमालाई दुईटा रोग लागेको छ। अब डाक्टर भन्छ युरिक एसिड, वैद्य भन्छ बात।
होइन हौ, यो केटो त कुदेकै मात्रै देख्छु त।
पढाइ चाहिँ कस्तो हुँदैछ?
पढाइ त मावली बसेर पढेको केटो, अङ्ग्रेजी फरर।
ए, अब भनेपछि आफै जस्तो बनाउने रहेछस्। हौ लक्ष्मी म्याम, कता पो हो?
काका, न यो कुर्सी त म पो लानु पर्यो, मलाई खाँचो छ हौ। पैँचो लग है।
होइन हौ, मेरो घरको सामान त केही पो राख्ने भइनस् त तैँले त, टिपी पो हाल्छस् त।
छरछिमेक भनेको यस्तै त नि काका, ऐचो पैँचो तल माथि सरसर सानो मन नगर्नु लगे।
लु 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 लैजा। लु है लु, अङ्ग्रेजी फ्यामिली राम्रोसँग जानु।
बाउ, यो के बनाएको?
यो तेरो बोजूलाई आच्छी गर्ने। के रुँगेर बस्छस् यहाँ? जा बोजूसँग गएर सुत।
तिमी तिम्रो आमासँग सुत, म मेरो आमासँग सुत।
ल, आधा तँ खा, आधा बोजूलाई। छोरा पढाउने न्युमा ती 3 महिना मैता बस्दा त गाह्रो हुने रहेछ। एक्लै घर धान्न त मुस्किल पर्दो रहेछ हौ।
अन्त अर्को ल्याएको भए हुन्थ्यो त।
किन जरक्क हुन्छ यो केटी? माया प्रेमको त कुरै गर्नु मान्दैन त।
बोजू स्याउदा खाने रे।
ठुलो घर भएपछि स्याहार गर्ने साह्रै मुस्किल है काका।
हो।
बुढाबुढीले त यो भान्सा घर भए ठिक हुन्थ्यो काका। यो मूल घरलाई भत्काइदिनुहोस् काका। अनि अखबर भत्का घरमा अखबर यता अखम त्यही फल्दैन।
होइन हो, के भएको हो तेरो बुद्धि? हँ, अब म चाहिँ अक्कबरे रोक्रोलाई छँदा खाँदाको घर भत्काउनु, अनि छोरा बुहारी आउँदा चाहिँ कहाँ बस्छन्?
त्यसो भए त्यो भत्केको पर्खाल म लगाइदिन्छु काका, 25,000मा ठेक्कामा देऊ।
होइन हौ, तँलाई काम चाहिएको हो कि पैसा चाहिएको हो कि सिधा सिधा भन् त।
आमालाई भोपाल लानु पऱ्यो काका, यहाँ जिल्लाको डाक्टर भएको भरै नआउने के हो के हो कता हो।
हो, त्यसो भन्न त।
लिम्बूको पालम जस्तो कुरो घुमाइ बस्छ। सिधा सिधा भन्न।
अनि त्यसो 25,000 देऊ नि त काका, 25,000 आउँदै खोज्छु।
अब यसरी माएर कहिलेसम्म चाहिँ गुजारा जीवन चल्छ भन् त? यो केही न कामको चाहिँ खच्चर ल्याएर पालिरहेछ। अहिले चाहिँ कहाँ मोटर जाँदैन, कसका घरमा मोटर जाँदैन। बरु गाई पाल्नु नि, दुध बेच्नु, होइन भने चाहिँ विदेशतिर जानु, सबै गएका छन् त।
हस्।
होइन हौ, कुरै नसुनिकन कता हिँडेको हो? हौ बलियाङ, काकीले चिया पकाइरहेछिन् त।
पैसा चाहिएको बेलामा ज्ञान दिने मान्छे देख्यो भने त रिस उठ्दो रहेछ हौ काका। ए खुक्सुङ।
ल पढ है, विश्वास पनि नभएको हौ।
म लजाएको अनि खुक्सुङ जान्ने त
के भएको भनेको?
दुखीको सामान्य दिवस।
काका नमस्ते।
ल नमस्कार। होइन हौ, बुढाबुढी के पो खेल्दैछ हो? ए भाउजू नमस्कार।
नमस्कार बाबु।
होइन हौ, तपाईँलाई बिमारले त थलै पो पारो कि क्या हो?
न गरी खानु न मरिजानु भए मास्टर। खुट्टा गुजिगो, हिँडडुल गर्न सक्दिनँ। भात भने माना रुच्छ। के लक्षण रोग लागे यस्तो।
उमेर पनि भयो नि त। होइन हौ केटा, मसँग त साह्रो चित्त पो दुखाइस् कि क्या हो?
त्यति बेला मलाई कसैले विदेश जा भनेर कर गर भने भाउन्न छुटेर आउँछ हौ काका। त्यस्तो बिमार आमाले एक्लै छोडेर कहाँ पो जानु हौ?
उयो ल्याइदिइरहेछु, लु यो राख समात।
मलाई धेरै पो देख्दैछु त काका। म त मागे जति मात्रै तिर्छु है, पछि तलमाथि भयो भन्नु पाउँदैनौ नि।
होइन हौ, मलाई धेर भएर फालाफाल भएर तँलाई ल्याएर दिएको हो र। यो उपचार चाहिँ कम महँगो छ, उब्रेको फिर्ता गर्लास् न पछि। अनि यो हाम्रो खोक्सुङलाई पनि म यही विद्यालयमा भर्ना गरिदिन्छु। यसपालि त राम्रा राम्रा चाहिँ अङ्ग्रेजी शिक्षकहरू आउनु भइरहेछ, कक्षा थपिरहेछ। अब यो तिमीहरू बोर्डिङको रहर सहर मात्रै नगरिरह।
खै के हो के हो कसो हो?
राजु सर, यो हाम्रो केटोलाई भर्ना गरिदिनु पर्यो हो।
कति क्लासमा गरिदिनु सर भर्ना?
त्यही एकमा त हो नि।
पढ्दिनँ म एकमा।
ए अनि कतिमा पढ्छस् त?
चारमा।
ए अनि 1 2 3 चाहिँ कसले पढिदिन्छ हो?
त्यो सबै मैले जानेको छु।
होइन बाउकै छोरो रहेछस् त हौ त, काटीकुटी बलिहाङ्गो त पो गएको रहेछस् त। यसले भनेर किन हुन्थ्यो, एकमै गर्नु न सर।
अरे।
बुढु।
हजुर।
हामी कि अस्ट्रेलिया जानुभन्दा अगाडि बिहे गरौँ न।
उहुँ, हुँदैन हौ, बाउले मार्छ त। पढ्न जानला कि हनिमुन मनाउन जानला भन्छ हौ। आत्ता न्यु खोजेको।
म
अरे खुब पैसा चढेछ नक्कलीलाई। अस्ट्रेलिया त पुग्न दे, देखाउँछु तँलाई पक्क।
आछे, अस्ट्रेलियामा चाहिँ बाउको डर लाग्दैन?
आहा, म जान लाग्यो।
केही सामान छुट्यो कि?
अरे ला,
के हरायो?
खोइ त मेरो मुटु चल्दैन त।
हेत पागल, म त मोबाइल हरायो भन्छु कि।
गो गो, ल bye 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 bye. ल बाई।
ऊ त्यो हेडमास्टरको छोरा होइन?
नमस्ते।
नमस्ते।
ए हलक्कै बढेछ त।
ए विकास, चिन्नै गाह्रो भयो।
के साह्रो विकास भएको हौ?
त्यस्तो हो र, खासै बढे जस्तो लाग्दैन त।
हिजो अस्ति नाङ्गै हिँडे जस्तो लाग्थ्यो।
लु भो, नाङ्गै चाहिँ देख्नु भएन होला है, जे पाइ त्यही।
अब अस्तिसम्म त देख्दा देखाउँदै हिँड्नुहुन्थ्यो।
अब आन्टी।
हौ लक्ष्मीजी।
हजुर।
के गर्दैछौ हौ मेरो मुटु?
चिया बनाउँदैछु।
मलाई बिर्स्यौ कि क्या हो?
के भन्नुहुन्छ फेरि?
अनि म बाहिर छटपटाइरहेको छु, तिमी भान्सा छोडिदिनौ।
अनि हजुरले नि चिया पका भन्नु भएन।
हो नि लक्ष्मीजी, हो त।
ल हेर, के गर्नुभयो यो बुढेसकालमा, छोड्नु।
ए
के छ?
कति बेला आएछौ कान्छो?
भर्खर आउँदैछ यो पनि।
ओके भयो।
लो भाग्यमानी हुनु। अनि तेरो पढाइ चाहिँ कस्तो हुँदैछ हौ केटा?
त्यही त हो, बिबिएस सक्यो, अस्ट्रेलिया ट्राई गरेको थिएँ, लेटर अर्को छ, अब अर्को हप्ता पैसा जम्मा गरिदिन्छु।
होइन हौ, त्रिभुवन विश्वविद्यालय पढ्दा हुँदैन तिमीहरूलाई?
टियु न त एक्जामको टुङ्गो हुन्छ न त टाइममा रिजल्ट निक्ल्छ।
विश्वविद्यालय पो हो त हौ कान्छा। तैँले भने जस्तो पनि यति सुठिकै साह्रो पनि हुँदैन है। एक दुई महिना चाहिँ क्यालेन्डर तलमाथि हुनु भनेको त सामान्य कुरो भइहाल्यो नि हौ।
लु भो, तपाईँको टियुको भर छैन, म त उतै जाने हो, पैसा जम्मा गरिदिनु।
ओहो, कान्छो छोराले हामीसँगै बसेर हामीलाई पाल्ला भनेको त विदेश जान्छु पो रे हो। पर्दैन जानु, खुरुक्क यहीँ बस हामीसँग।
ठिक। अनि हामी बाबुआमालाई रुङ्न पर्दैन तैँले?
अनि मलाई के बाउआमा रुङ्न जन्माउनु भयो तपाईँहरूले? म त जाने हो।
ल होइन, ए कान्छा।
त्यो कस्तो एकोहोरो भएको, सम्झाएको पनि बुझ्दैन। कान्छो छोरो हाम्रो मात्र त्यस्तो हो कि सबैकै त्यस्तै हुन्छ?
अब आजभोलिको चलन हो लक्ष्मीजी, आजकलका केटाकेटीले आफ्ना देशमा भविष्य देख्न छोडिसके। जाओस् न त है, अब उसको सपना छ भने पुरा गरोस् न त।
जाओस् भनेर हुन्छ? त्यत्रो पैसा यति छोटो समयमा कसरी जम्मा पार्नुहुन्छ?
होइन, तिमीलाई चाहिँ किन चिन्ता गर्नु पर्यो हो? म केही उपाय खोजौँ न।
होइन सुत अब बिहान उठ्नुपर्छ, सुत है।
बाबु कहाँ जान लागेको? कहाँ जान लागेको भनेर सोध्दैछु, बोल्दैन।
बजार हौ।
भात पाकिसकेछ, भात खाएर जान।
दसैँमा खानाको के चिन्ता, जता पनि पाइहाल्छ नि।
कान्छा, ए कान्छा, यहाँ आइज न हौ, बाउ छोराको सल्लाह छ, यहाँ आइज। होइन हौ, तेरो मम्मीले चाहिँ पकाएको खाना आजसम्म त मैले छोडेर हिँड्ने आँट गरेको छुइनँ, तँ चाहिँ छोडेर हिँड्ने आँट गर्ने? हँ, तैँले चाहिँ तेरो मम्मीले पकाएको जस्तो खाना बजारमा भेट्छस् कता? अनि पाउँदैनस् भनेदेखि चाहिँ किन त्यसरी छोडेर हिँड्नुहुन्छ? लु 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 खाएर
लु पस्किनु, खाएर जान्छु।
तँलाई। होइन हौ, कान्छो छोरो चाहिँ किन घरको खानामा मन लाउँदैन, बजार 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 भन्छ भनेको त त्यो जुठो खाना पल्केको रहेछ।
त्यही त, कति राम्री नानी, अन्त त जस्तालाई कसरी मन परायो हौ?
हाम्रो छोरीले के कम छ त हौ?
अब त्यही नानीसँग बिहे गरेर पठाइदिनु पर्छ।
कहाँ अहिले बिहाको कुरा फेरि?
अहिले बिहाको कुरा फेरि, अनि अर्काका चाहिँ छोरी चेलीलाई त्यसरी जुठो चुसाउँदै हिँड्न मिल्छ?
अरे हाम्रो घरमा को आयो हेर्नु त।
मम्मी, मिल्क टी छ?
हेर त्यहाँ, आउन पाएको छैन, मिल्क टी चाहियो।
लु
दादा आराम।
हिजो त्यो गीत गाउँदाखेरि कति घिन लाग्दो देखाएको थियो, जोगी जस्तो। छि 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 छि,
छि नभन्नु न मम्मी, आर्टिस्ट भएपछि अलिअलि आफ्नो आइडेन्टिटी देखिने खालको लुक्स चाहिन्छ क्या।
खुब झल्क्यो, कति घिन लाग्दो देखिएको छ थाहा छ? हेर त्यहाँ दारी कपाल, होइन त काठमाडौँमा यही दारी कपाल पाल्न बसेको होस्। आइज, म कपाल काटिदिन्छु, आइज।
अनि किन काट्नु? मलाई यो सरकारी जागिरे जस्तो बनाउनु नखोज्नुहोस् त।
ए अझ सरकारी जागिरे जस्तो त कति राम्रो थिइस्, म कपाल काटेर दारी काटेर अनि थाहा पाउँछु।
किन काट्नु भने?
ल आइज, म काटेपछि देखाइदिन्छु त।
किन मम्मी?
लु बसौँ न हौ, बसौँ न, आफ्नै घर पो हो त हौ।
आमै, बोजू त हिँड्नै भएछ। बोजू।
तेरो बोजू 2-4 दिनपछि दुगुर्छ।
खै छोड्छ, खै आमा, खै छोड्छ त बाबुजी।
स्याबास, सासूको यसरी स्याहार गर्नुपर्छ, पाप कट्छ।
मैले चाहिँ के पाप गरेछु हँ?
भोग्नेलाई थाहा छ।
भोग्नेलाई कि लोग्नेलाई?
अलि जाति भयो आमा अहिले।
खै जाति भनौँ कि बिजाति भनौँ, डाक्टर हो कि डाका हो, यतै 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 सबैतिर करन्ट लगाइदिएर धन्नै मारे डाकाले।
ल सबै राख, यो पनि राख। आम्मा, कहिले आएछ हौ माइला?
म त आजै हो,
आम्मा, सेना भर्ती लगाइसक्यो केटा, रिक्रुट कटिङ छ त। अन्त भाइहरू नि एउटै पल्टनको हो क्या हो?
ब्यान्डको नयाँ साथीहरू हो।
ए लु बस्नु बस्नु।
ल
आम्मा
है,
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
गर्नु है।
ल ल ल,
तर तिमी चाहिँ बुढा मान्छे चाहिँ ठिकै हो है।
हो म ठिक त ठिकै हो, तर किन भनिस् केटा यस्तो?
अहिले यसरी जाँड खुवाउँछौ अनि भरे बाउलाई लगेर पोल लगाइदिन्छौ अनि।
यो मलाई छ नि बाहुनले जाँड खाएको चाहिँ साह्रै स्वाद आउँछ हौ केटा। त्यो चैतमा चिर्खाएको गोरुले आलको पानी घट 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 खान्छ नि, त्यसरी खान्छ। खा त खा केटा, ल ल ल।
अहिले तिम्रो पोल लाउने बानी त गएको छ कि छैन नि?
जान त गएको छैन केटा, तर पोल्लाउँदिनँ, खा ढुक्कले।
ल ल खाऊ।
ल
ल है।
ल ल ल
ल। हे तेरिका, हामीलाई चाहिँ लगाइदिँदै गर्दा हुँदैन भने।
मैले पनि त्यही भनेको हौ।
कति हतार गरेको, वर्ष दिनमा एक दिन आउने चाड हो, सबै परिवार सँगै भएर टिका लगाउँदा रमाइलो हुँदैन?
भोकले आन्द्रा बटारिसक्यो।
कहाँ आन्द्रा बटारो भनेर खान लागेको, एकछिन त खोल।
तपाईँको व्यापारी छोरो अहिले आउनु न हौ।
होइन हौ केटा हो, भोलिदेखि त भोकै बस्छु भन्दा पनि पाइँदैन त हौ। बुवालाई पनि सिकाइदेऊ न हौ। खै त खै त।
बुवा खाना।
ए लु खाना ल्याएपछि त।
ल हेर, त्यो भात किन त्यो पर सारेको?
खान्न, खाना त देखेरै अगाउँछु।
नखाएर के खान्छस्, खा।
बडा कलाकार मान्छे हावा खान्छ नि, खाना खानलाई त काम पो गर्नुपर्छ त हौ। यस्ता चाहिँ बिल्टुवालाई कसले काम दिन्छ?
त्यही त बुवा, मैले त कतिचोटि भने हो फ्याक्ट्रीमा दाइलाई सघाइ हुन्छ भनेर, तर विनय बाबु मान्ने हुन्न।
हजुरहरूले मेरो चिन्ता लिन चाहिँ छोडिदिनु पर्यो। मैले आफ्नो जिन्दगी कसरी बाँच्ने सोचिसकेँ। बरु मिल्छ भने एक कप मिल्क टी बनाइदिनुहोस् न प्लिज।
ए माइला, होइन हौ, छिनमा चाहिँ मिल्क टी चाहिने मान्छे। हामीसँग गाउँमा बसेर भैँसी पाले हुँदैन? हामी बाबुआमालाई पनि त साथी हुन्छ। लु हेर।
ल बाबु कहाँ जान लागेको?
एक कप चिया बनाइदिनु भन्दाखेरि भैँसी पाल भनेको छ, आर्टको भ्यालु छैन, कलाकारलाई भैँसी गोठालो बनाइदिने त अनि।
मैले चिया बसालेको छु बाबु।
ए छोडिदियो छोडिदियो, यो गिजाङ्गेका कुरा नगर। अनि कान्छोले पनि अस्ट्रेलिया जान्छु भन्दैछ, त्यो प्रोसेस के गरिसकेको छ अरे, पैसा ठिक्क पारिदियो भन्छ। अब यो 30 लाख रुपियाँ बन्दोबस्त गर्ने काम चाहिँ विशालको, तेरो विशालको।
ठिक छ, म्यानेज गरौँ।
कसरी गर्छौ म्यानेज? 30 लाख भनेको थोरै पैसा हो? कम्पनीको इएमआई भर्दा।
हेर लुसुक्क आउनुहुन्छ, कतिखेर निस्किनुहुन्छ पत्तै हुँदैन। लु चिया खानु।
होइन हौ, आफ्नो मायालु आएको गएको त गन्धले पो थाहा पाउनुपर्छ त हौ लक्ष्मीजी।
हजुरलाई त कुराले कसैले जित्न सक्दैन।
होइन, कुराले नजिते पनि मायाले त तिमीले नै जितेकी छौ त हौ।
साँच्ची दसैँ आइसक्यो, पैसाको जो जतो चाहिँ के कसो छ कि सबै दान गरेर सिद्ध्याउनु भयो?
ए लक्ष्मीजी, होइन हौ, दान गरेको सम्पत्ति मात्रै आफ्नो क्या, यो साँचेको सम्पत्तिले त दुःख पो दिन्छ त हौ।
धेरै दानी पनि हुनुहुँदैन। त्यो बलिराजको कथा थाहा छ नि हजुरलाई, त्यस्तै होला नि।
मसँग चाहिँ साक्षात लक्ष्मी भएपछि होइन मलाई के को फिकर हौ।
अच्छा।
तातो सिङ्गडा खान्छ आमा?
भयो खानु। म खान्छु।
स्कुल नगएर कहाँ पढ्नु? काका खाटी जर्सी।
लु लु लु, मलाई पनि दही मै त खुवाउँछस् होला नि।
अब त्यो दहीमै खुवाएर त तिम्रो ऋण चुक्ता गर्नु पर्यो काका, अब के गर्नु त?
लु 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 गरी खा।
गरी खान्छु काका, जयनारायणको आशीर्वादले।
ल ल ल लु, राम्रोसँग गरी खा है। लक्ष्मी।
हजुर।
यिनीहरूको किन पछि हाल कि के भयो?
के भएको छैन।
मेरो चिट पसिना आएर पानी ल्याऊ।
पर्दैन, भर्खर खाएको।
अनि के भयो त?
केही भएको छैन, अलि हावा नपुग्या जस्तो भयो अनि झ्यालमा उभिएको।
मैले भने त हो, केही भएको छैन, हिँड्नु सुत्न जाऊ।
मुस्कुराउनु त मेरो हजुरनीको आदत हो नि। मेरो मुटुलाई के हुन्छ मलाई थाहा हुन्न र? लुकाएर अनुहारमा यति सजिलै कहाँ लुक्छ।
ओहो कविज्यू, मलाई यो हजुरको कविताले चाहिँ बिरामी बनाउँछ। हिँड्नु सुत्न जाऊ।
आमा यहाँ दुख्छ?
अलिअलि।
यहाँ?
छैन।
एकचोटि बिस्तारै उठ्नुहोस् त। लामो सास फेर्नुहोस् है।
ए लक्ष्मीजी, डाक्टर साहबलाई सबै कुरो खुलस्त भन्नुपर्छ है, के के हुन्छ।
फेरि खोक्दा कफमा रगत देखिन्छ?
छैन।
कफमा रगत चाहिँ देखिएको छैन डाक्टर साहब, तर अलि थकाइ लाग्छ अनि चिसोमा पनि चिटचिट पसिना आउँछ अनि कतिखेर कतिखेर भननन्न रिङ्गाटा पनि लाग्छ, अलिक गाह्रो हुन्छ।
डराउनु पर्ने त केही पनि छैन सर। अब यहाँ भने जस्तो मसिन पनि छैन। एन्जियोग्राफी गरेर हेर्दा राम्रो हुन्छ। एकपटक ठुलो अस्पतालमा निलानुहोस्। अहिलेलाई दुईटा औषधि लेखिदिन्छु।
विशालजी, फ्याक्ट्रीतिर यसो जानु पर्यो। हाम्रो प्रोडक्सन चाहिँ निकै सर्टेज हुन थाल्यो। अब विदेशबाट कहाँबाट मेसिन आउनुपर्छ, चाइना, जापान। यसो गएर फ्याक्ट्री भिजिट गरेर सबै हेरेर चाहिँ एउटा लिस्ट बनाएर अगाडि बढ्नुहोस्।
हुन्छ हुन्छ सर, अब म आज एकचोटि फ्याक्ट्री अब्जर्भेसन गर्न जान्छु, अनि त्यहाँनिर के छ लिस्टहरू पनि बनाउँछु चाहिएको सामानहरूको। अनि त्यस पछाडि पर्सि एउटा पार्टीसँग मिटिङ छ, प्रेजेन्टेसन छ, उसले त्यो मेसिनहरूको प्रेजेन्ट गर्दैछ। त्यो गरिसके पछाडि चाहिँ अनि सायद सिङ्गापुर जानुपर्छ होला, म मेसिन लिन गएर आउँछु।
तपाईँहरू त्यो लिस्ट बनाउँदै गर्नु, म आइहालेँ। बुवा बुवा, म अहिले फ्याक्ट्रीमा छु, पछि कल गर्छु है। हजुर बुवा। ए हजुर, मेरो चाहिँ भोलि सिङ्गापुर जानुपर्ने छ, फ्याक्ट्रीमा नयाँ मेसिन थप्ने भन्ने कुरा भएको छ। एक हप्तामा आइहाल्छु, तपाईँहरू आउनु न। विनय छ, अमृता छ, आउनु न आउनु।
पाकेन?
पाक्दैछ।
तिमी मलाई जिस्काए जस्तो किन मस्किन्छौ?
तपाईँले कपाल कसरी हल्लाएको?
कहिले?
युट्युबमा।
ए, मेरो गीत हेऱ्यौ? कस्तो लाग्यो?
राम्रो लाग्यो।
त्यसलाई चेन्ज गराइदियो है।
ल दर्शन।
कतिखेर आइस?
आधी घन्टा जस्तो भयो होला।
अनि के छ तेरो खबर?
घरबेटीले लास्ट ऱ्याक गर्यो, अलिअलि पैसा चाहिएको थियो।
कति महिनाको भाडा तिर्न बाँकी छ?
4 महिना जस्तो बाँकी होला।
1 लाख जति दिन्छु न।
अनि पैसा चाहिँदा बाहेक अरू बेला चाहिँ घर आउनु मिल्दैन? भोलि म एक हप्ताको लागि सिङ्गापुर जाँदैछु, बुवा आमा चेकअपको लागि आउँदै हुनुहुन्छ, त यहाँ राम्रोसँग बसेर उहाँहरूको हेरचाह गर्ने।
भाउजूलाई मैले गीत गाएको पच्दैन, फेरि प्र्याक्टिस स्याक्टिस गर्दाखेरि लेट नाइट हुन्छु, गाह्रो हुन्छ हौ दादा।
तेरो बाजा एक हप्ता नबजाइ बस्न सक्दैनस्?
लागेँ म दादा।
भाग्यमानी। के हो तिम्रो सन्तान त मलाई देख्ने बित्तिकै भाग्छ नि त।
तिम्रो ट्यालेन्टको कदर गरेको हौ। कस्तो राम्रो फेरि बनाउनुहोस् न। तिमीलाई बुवाको फोन आएको थियो?
तिम्रो सन्तान कसले चाहिँ कल गर्छ र मलाई?
त्यो पनि तिम्रै ट्यालेन्टको कदर गरेको। बुवा आमा आउँदै हुनुहुन्छ, सो राम्रोसँग बोलिदिनु नि।
What do you mean अलि राम्रोसँग बोलिदिनु? नराम्रोसँग चाहिँ कहिले बोलेछ मैले?
हेत्तेरी, बुवा आमा आउँदै हुनुहुन्छ, यही बेलामा आफू चाहिँ भागे जसरी हिँड्नु परेको छ। तिमीले समय मिलेसम्म यसो चिसो तातो सोध्दै राम्रो हुन्थ्यो भन्न खोजेको।
हस् पतिदेव, भोलिदेखि धोती बेरेर तिम्रो बुवा आमाको फुल टाइम सेवा गर्छु। हजुर राम्रोसँग गइसोस्।
Thank you very much. यो खोइ बनाएको त छोरी।
कि जिन बच्चों की खुशियों के लिए एक बाप अपनी मेहनत की पाई पाई हंसते हंसते उन पर खर्च कर देता है, वही बच्चे जब बाप की आंखें धुंधली हो जाती हैं तो उन्हें कतरा भर रोशनी देने से क्यों कतराता?
बाउ जय नारायण सरकोमा जानु रे।
एक बाप अगर अपने बेटे की जिंदगी का पहला कदम उठाने में उसकी मदद कर सकता है तो वही बेटा
मलाई एउटै फिल्म कति हेरेको हौ,
अपने बाप के आखिरी कदम उठाने में
जहिले पो रुन्छ हौ, रुनै मन लागेर हेरे हौ।
उसे सहारा क्यों नहीं दे सकता?
साला कौन बोला मर्दको दर्द नहीं होता, बहुत होता।
होइन हौ, दबाई त समयमै पो खानु पर्यो त।
ए काका, अच्छा काकी।
लु आइज है बल्याङ, आइज। नमस्ते। लु बस। हेर्न हौ, तेरो काकीलाई त अलिक बिसन्चो पो होला जस्तो भयो हो।
ए काका, अनि मलाई त यो डाक्टर सम्बन्धी उपचार त त्यति राम्रो आउँदैन त।
होइन हौ, तँलाई उपचार गर्न त कसले बोलायो र? सल्लाह गर्न पो बोलाएको त हौ।
भर्खरै घरमा पनि बुढाबुढीको लभ स्टोरी हेरेर आएको। अनि के चाहिँ भएछ त काकीलाई? औषधि पनि खानु हुँदैन रहेछ।
खै त मुटुमा समस्या छ भन्छ, फेरि अलिक गतिला भरपर्दा अस्पताल चाहिँ काठमाडौँमा छन्।
हो।
म त उतै लिएर जानु पर्यो भन्ने सोच्दैछु हो।
ए
अब छिमेकी भनेको तै हो, घर हेरिदिन्थिस् कि भनेर नै।
ए जानु जानु काका, अब घरमा चाबी लाएर जानु, अब यसो कोही कोहीले आएर हेरिदिउँ ल। अब गाउँघरमा कुनै चोर आउला र, आए पनि मास्टरकै घर त नचोर्ला काका।
मलाई चाहिँ खासै केही भए जस्तो चाहिँ लाग्दैन हो, जाति नै छु जस्तो लाग्छ।
फेरि अस्पताल गएपछि नाना थरी रोग देखाएर पैसा मात्रै खेर फाल्न।
होइन हौ, यिनलाई त पैसाको पो पिर भएछ त। अनि आफ्नी श्रीमतीको पनि उपचार गराउन नसक्ने त्यति चाहिँ गए गुज्रेको निकम्बा श्रीमान हुँ म। होइन, मैले सकिनँ भने पनि छन् त छोराहरू, गर्छन् त हौ।
गर्छ गर्छ। काकी जानु जानु, यो ऋण र रोगबाट जति सक्दो चाँडो मुक्त भयो त्यति राम्रो। अलिअलि आफूले पनि यसो बल गर्नुपर्छ कि काकी। यति माया गर्ने श्रीमान पाउनु भएको छ, तन्दुरुस्त भएर फर्किनुहोस् ल काकी, जानुहोस्। काका म के निस्क्यौँ त अहिले? कहिले हो भन्नु न त।
के जान्छस् त? ल म खबर गरौँला नि त।
लु नि त लु,
ल ल जा।
अलिक ख्याल गर्नु है काकी।
ल। अरे हो, को पो आएछ त हौ?
ए यो राख, यो भित्र लग्देऊ है। मलाई हतार छ, म अहिले जान्छु आमा, मलाई हतार छ, म पछि भेट्छु है, पछि भेट्छु,
ओहो, के पऱ्यो के ल्याइदिएर के छैन बाजे बजैले। खै त कहाँ छ हौ?
ल ल, त्यही ब्यागमा छ हौ।
म पछि भेट्छु है।
चक्लेट खाने हो।
लु लु ल्याउनु, लु ल्याउनु होस्।
5 वर्ष अगाडि आउँदा त यति धेरै घरहरू थिएनन् है, अहिले त के विधि घरहरू। कीर्तिपुर, कीर्तिपुर यता हो कि क्या हो?
यता त नुवाकोट नै, यता नुवाकोट हो। नागार्जुन जङ्गल त्यहाँ भएपछि त ऊ स्वयम्भू त्यहाँ भयो, पर त्यो टावरको बादलको मुनि हो, त्योभन्दा पारिपट्टि चाहिँ कीर्तिपुर पर्छ।
स्वयं मलाई स्वयम्भू, पशुपति, भक्तपुर सबैतिर घुमाइदिनु पर्छ है।
अनि हामी के कामका लागि आएका हौँ त, त्यो पो गर्नु पर्यो त। अनि घुमाउला न, कहाँ कहाँ घुम्ने हो?
आमा, बा, चिया खान जाउँ।
चिया पाक्यो?
ए लु लु, कि माथि नै ल्याएको भए नि हुन्थ्यो आउँदाखेरि।
नानीलाई किन दुःख दिनु, हिँड्नु जाऊ।
आउनु न त, बाजेसँग के छ? ए म चक्लेट पापा दिन्छु नि त।
जानु न बुवाले के दिनुहुन्छ, ल जानु त।
ल ए पापा छ, आउनु न त यहाँ बाजे काखमा बस्नु न त एकपल्ट। ओहो ल, लोभिनी रहेछ है।
बा, चिया।
ए ल्याइहाल्छु त।
ए आमा बुवा, आमा बुवा आइपुग्नु भएछ?
ए हामी त आइपुग्यौँ त।
राम्रो रह्यो नि यात्रा?
ल भाग्यमानी।
ल भाग्यमानी खाऊ।
राम्रोसँग आइपुग्नु भयो नि। तिमी के खाइरहेको छोरी?
चक्लेट
मामुले के भनेको थियो? अनि
दिँदा हुन्छ, दुधबाट बनेको राम्रो छ।
अनि यो दुध मात्रै हो है, यो प्योर दुध मात्रै हो।
होइन आमा, सानैदेखि अलिक कन्ट्रोल गरेको राम्रो हो कि, फेरि बानी बस्छ अनि त्यही त हो नि, सुगर हुन्छ, दाँतमा क्याभिटी हुन्छ, उसैलाई दुःख हो। खानुहुन्न है। तिमी होमवर्क गरी गरेन? गर्नु पर्दैन त, रेस्ट गर्न दिनुपर्छ नि बा आमालाई। तपाईँहरू रेस्ट गर्नु नि एकछिन है, यसलाई होमवर्क गराएर ल्याउँछु किन। नहुँदाखेरि चक्लेट खाँदो रहेछ नट्टिको।
आमा, हजुरको खुट्टा सुन्ने जस्तो छ, मिच्दिम?
पर्दैन, छोरी चेलीलाई खुट्टा छुन अलिक दिन मन लाग्दैन। त्यस्तो केही भएको छैन, म गर्छु।
लु मैले सुरु गरेँ है त।
हस्।
माइलो होइन? लु तिम्रो रकिस्टार छोरो आइपुग्यो है। अनि आज त बेलैमा आइपुगेछ त।
त्यही त,
डोक बुवा,
लु भाग्यमानी हुनु।
ठ्याक्कै खाना खाने बेलामा आयो। लु बस त पनि, भाग्यमानी। लु बस, म खाना लिएर आउँछु।
म घाम अस्ताएपछि म अन्न खाँदिनँ क्या।
ल, यो सबै परिवारसँगै हुँदा मिठो हुन्छ, राम्रो हुन्छ।
खानुहोस् न तपाईँहरू, खानुहोस्।
लु बस, यो राख, लु बस।
त्यही त।
होइन खान्न हौ, खान्न, खानुहोस् तपाईँहरू खानु।
के
भाउजू दाल त चम्चाले खानुहोस् न हौ, एक दुई चम्चा बढी खाएर मोटाइँदैन हौ।
नङ्गट आमालाई हेपेर चाहिँ जिस्काए जस्तो भाउजूलाई जिस्काउँदो रहेछ गधा।
अनि मम्मीलाई कस्तो छ त अहिले?
ठिकै छु।
ए बुहारी, होइन हाम्रो विशाल कहिले फर्किने रहेछ?
एक्जिबिसन सकिने बित्तिकै आउँछु भन्नुहुन्थ्यो।
ए होइन, यो काठमाडौँमा मुटु रोगको लागि चाहिँ कुन चाहिँ अस्पताल ठिक होला हौ?
मुटुको रोगको लागि त गङ्गालाल नै राम्रो हुन्छ।
गङ्गालाल ठिक हो।
अहिले सरकारले त्यहाँ सहुलियत पनि दिएको छ, त्यही राम्रो होला जस्तो लाग्यो।
अब आमाको उपचार जस्तो कुरो, अब यो सहुलियत भन्दा पनि राम्रो उपचार चाहिँ कहाँ हुन्छ त्यो चाहिँ हामीले हेर्नु पर्यो नि त।
अस्पताल पनि राम्रै हो बुवा। झन् आमाको अपरेसनको कुरा हो भने त सुविधा प्रविधिहरू पनि धेरै राम्रो छ त्यो अस्पतालमा। डराउनु पर्दैन जस्तो लाग्छ मलाई।
होइन, अब मुटु जस्तो अङ्ग अलिअलि डर त भइहाल्छ नि हो।
मलाई चाहिँ डर लागेको छैन, तिम्रो ससुरा चाहिँ एकदम डराइरहनु भएको।
अब मुटु मेरो हो नि त।
ल हजुरको मुटु एकछिन सम्हाल्नुहोस्, मेरो चाहिँ 10 दिनको टुर छ है।
के तलका छोराहरू होलान्, सबै हामीसँग भाग्छ।
अनि मेरो पनि काम नै त हो नि मम्मी।
तेरो त्यो काम चाहिँ बन्द गर, यहीँ हामीसँग।
नरिसाउनु न, फर्किहाल्छु नि अनि। My cutie ल्युटी, नरिसाउनु न मम्मी।
पर्सिको दिन टक्क एक महिना हुन्छ होइन त?
अनि अरू के के हुन्छ हजुरलाई?
त्यो स्या स्या गर्छिन्, यसो तलमाथि गरिन् भनेदेखि चाहिँ स्या स्या गरिहाल्छ।
अनि कहिले सुत्दाखेरि अचानक त्यो सास रोकेर हजुर बिउजुनु भएको छ?
त्यस्तो चाहिँ एकचोटि चाहिँ भइरहेछ त्यो।
ए, एकचोटि भएको छ। ल त्यसो भए यो टेस्टहरू गरौँ। अब कोरोनरी आर्टरी डिजिज पनि भएको हुनसक्छ।
डाक्टर साहब, आमाको केस सिरियस नै त होइन होला नि?
अब यो पहिला सुरुमा रिपोर्ट आओस् टेस्टहरूको, त्यसपछि थाहा हुन्छ। यो इसिजी, इको अनि एन्जियोग्राम।
कहाँ दुख्छ भन? यता माथि हेर, माथि हेर, माथि हेर, तल तल, गर। Good girl. Internal त्यस्तो केही समस्या भयो जस्तो चाहिँ देखिँदैन। खाना चाहिँ बाहिरको धेरै खुवाउनु भयो होला, फुड पोइजनिङ हुनसक्छ।
त्यस्तो बाहिरको अनहेल्दी खाना त उसले केही पनि खाँदैन। स्कुलमा केही खाएको थियो बाबा?
मिठाई धेरै भयो होला है नानु?
मिठाई खायो? कसले दियो मिठाई?
सिर्जना दिदीले।
ज्वरो आयो, ज्वरो चाहिँ 100 भन्दा बढी आयो भने मात्र सिटामल दिनु होला। यो सबै बाहिरको खानेकुराहरू चाहिँ केही पनि नखुवाउनु, यसले केही राम्रो गर्दैन है।
नानी, तिम्रो पढाइ चाहिँ के हुँदैछ?
कलेजमा भर्ना त गरिसकेँ आमा, तर घरको कामले जानै भ्याउँदैन।
ल टोकिहाल त।
हुन्छ। बिहान काम सकेर दिउँसो जाँदा भइहाल्यो त हौ।
दिउँसो त झन् धेर काम पर्छ।
होइन हौ, पढ्न चाहिँ पढ्नुपर्छ है। बरु म विशालसँग कुरा गरिदिउँला न।
के भयो?
सृजना,
हजुर दिदी।
त आजकल किन ओभर भएर भन् त मलाई?
के गरेर मैले?
जब मैले तँलाई नानीलाई मिठाई नदियो भनेपछि तैँले किन दिस्? अझ के गरेँ मैले भन्छस्?
आमाले दे भन्नुभएको थियो।
तैँले मैले भनेको सुन्ने कि अरूले भनेको सुन्ने? जे मलाई त्यही गर्ने? यस्तै चालामाला हो भने गइहाल्छ यहाँबाट। सरी भन्नु त कहाँ कहाँ, अझ के गरेँ मैले रे?
नानीलाई मिठाई मैले दिएको, उसलाई नकराउ न।
आमा अबदेखि नदिनु होला है।
नानीहरू हो, कहिलेकाहीँ त दुःख बिराम भइहाल्छ नि, आत्तिनु हुँदैन। मैले पनि तीन तीनवटा नानी जन्माएँ, हुर्काएँ। फेरि तिम्रो लोग्नेलाई यो मिठाई कस्तो मन पर्थ्यो, सधैँ खान्थ्यो।
हेर्नु आमा, तपाईँले नानी कसरी हुर्काउनु भयो त्यो मलाई थाहा भएन, सहरको बच्चा र गाउँको बच्चामा धेरै फरक हुन्छ। आइन्दाबाट प्लिज नदिनु होला, त्यति हो।
नानी, किन चिन्ता लिएको? तिमीलाई यहाँ बस्न गाह्रो नै भएको हो भने मसँग इलाम हिँड, उतै पढौली, सँगै बसौँला, हुन्छ?
साँच्ची? मलाई पनि इलाम लानुहुन्छ?
अँ, हामी सँगै जाने, चिन्ता नगर। लु त्यो खुवाउनु।
ले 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 यो।
And this is for you.
Thank you बुढा।
ल, यो चाहिँ सृजनाको लागि है।
जान्ने हुनुपर्ने होला है। अस्ति भर्खर दसैँमा त्यति धेरै लुगा किनिदिएको छ त।
ल होस् न है, मान्छे हो, रहर हुन्छ। ए तिमी राख।
किन र उसँग लाउनु लुगा छैन? तपाईँ धेरै टाउकोमा नचढाउनु है।
तिमी बाहेक मेरो टाउकोमा अरू कसले टेक्नु पाउँछ? हँ? आमालाई त तगडै देख्छु त, डाक्टरले चाहिँ के भन्यो?
त्यो अब रिपोर्ट आउनै बाँकी छ। अनि उस्तै पऱ्यो भने त अपरेसन पो गर्नुपर्छ भन्छ हौ। अब ठुलो छोरो नभइकन यस्तो निर्णय कसरी गर्नु भनेर हामी त तँलाई पो पर्खेर बसेका छौँ। अब भोलि चाहिँ तँ पनि हामीसँग हस्पिटल जान्छस् है केटा, कुरो बुझिस् नि।
मेरो त यो हप्ताले बिजी नै छ हौ बुवा। अब हिजो भर्खर उता सामान अर्डर गरेर आएँ, पर्सि कार्गोमा झर्छ होला, त्यसपछि फ्याक्ट्रीमा जानु पर्यो, सेटअप गर्नु पर्यो, डकुमेन्टहरू मिलाउनु पर्यो, गाह्रै छ हौ अलिकति।
त्यसो भए के चाहिँ गरौँ त? मम्मीलाई लिएर म घरै फर्क्यौँ?
किन टेन्सन लिइरहनु भा, विनय छँदैछ त नि।
बा त्यसो के भर हुन्छ त्यसको? त्यहाँ आज यहाँ छ, भोलि कहाँ छ, न के कुरो टुङ्गो छ, त्यस्ता अब भर गर्छु म।
अब त्यस्तो साह्रो गाह्रो पर्दाखेरि त ऊ अमृता पनि छँदैछ। अब फेरि यो अपरेसन भन्ने कुरा यति सजिलो यति चाँडो कहाँ हुन्छ, पहिले डेट मिल्नु पर्यो। अब डेट मिल्दासम्म मेरो पनि काम सकिहाल्छ, म भ्याइहाल्छु।
लौ लौ, अब जे जे गर्ने हो छिटो छिटो गरौँ।
कसले दिएछ फेरि यो बलुन? कायरा छोरी आऊ बाबा, मामका आऊ। यस्तो चिजहरू नखेल्ने भनेको किन मैले अस्ति? हेर त कस्तो फोहोर हुन्छ, नखेल्ने आस्। गुड गर्ल। सृजना फालियो, नदियो भनेको होइन मैले। ल हिँड बाबा, नाइ नो। माथि अरू कस्तो राम्रो खेलौनाहरू छ त तिम्रो, त्यो खेल्नेलाई होइन। गुड गर्ल, दिदी नो नो गुड।
ए बुहारी, अनि खेलोस् न हौ, छोडिदेऊ, खेल्न देऊ। अनि आज विद्यालय पनि बिदा छ, के फरक पर्छ?
कसले दियो यो? नदियो भनेको होइन मैले?
मैले दिएको, यता डुलाउँदै ल्याएको रहेछ, नानीले पनि जिद्दी गरी अनि मैले किनिदिएको।
खै आमा, मैले बुझाउन नसकेको हो कि तपाईँहरूले नबुझ्नु भएको हो कि, म त हारिसकेँ भने। यस्तो चिजहरूमा यस्तो हार्मफुल केमिकलहरू हुन्छ, प्लस अहिले हेर्नु त यत्रो कोभिड फैलिरहेछ, यस्तो फोहोर हुन्छ, नानीलाई दियो भने नानी बिरामी हुन्छ, फेरि डक्टरले मलाई गाली गर्छ। तपाईँहरू पनि कुरै बुझ्नुहुन्न कि? नदिनु भनेपछि नदिनु न, होइन? नखानु तिमी।
होइन, अब उसले पनि नातिनीको पिरले त्यस्तो गरे कि नै बिचारीले। रिस गर्नु हुँदैन क्या लक्ष्मीजी, आनी बानी थाहा पाइसकेपछि हामीले पनि त्यसरी चाहिँ व्यवहार गरिदिनु पर्यो नि, होइन?
मलाई उपचार सुपचार गर्नु छैन, हामी हाम्रै घर छ, तपाईँको लेक्चर पनि वहीँ गएर सुन्नु।
साली चाहिँ त्यो सासाना बुढाबुढीको जस्तो चाहिँ रिस गर्यो, अनि उपचार नगरिकन म घर जान दिन्छु?
कसरी गर्नुहुन्छ उपचार? छोराहरूको ताल देख्नु भएको छैन? कसैलाई मतलब छ?
अनि मलाई मतलब छ नि त, मलाई मतलब छ। मेरो हजुरनीको उपचार चाहिँ म गराउँछु कि म त्यति गए गुज्रेको सडुवा निकम्मा भइसकेँ, तिम्रो उपचार पनि गराउन नसक्ने।
के बोलेको? तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन।
रिश्ते में तो मैं तुम्हारा पति लगते हूँ, मगर मुझे लोग कहता है जयनारायण सर।
अब रिपोर्ट हेर्दाखेरि चाहिँ अपरेसन चाहिँ गर्नै पर्ने भयो।
ए, अपरेसन गर्नै पर्ने?
हजुर, तर चिन्ता लिनु पर्दैन, अपरेसन गरेपछि त ठिक भइहाल्छ नि। यो चाहिँ जति छिटो गर्यो त्यति राम्रो हो। बरु यहाँनिर डेट लिन चाहिँ अलिकता गाह्रो हुन्छ। 14 नम्बरमा गएर डेट चाहिँ लिइहाल्नु न है हजुरहरूले।
कस्तो फोन आयो?
नमस्कार मामा। सन्चै मामा। अनि माइजूको हालखबर के छ?
माइजूको त अपरेसन पो गरिहाल्नु पर्यो हौ भान्जी।
ए ला हो र मामा?
अनि खै त पैसा त पठाउनु पर्यो नि त।
हुन्छ नि मामा, म कोसिस गर्छु नि।
होइन, अनि अबरै पर्दाखेरि पनि काम नलाग्ने पैसा चाहिँ के को लागि भान्जी? भोलिको त टुङ्गो हुनुपर्छ है। मलाई 3 दिनभित्रमा जसरी भए पनि ती मेरा पैसा चाहिँ चाहिन्छ।
होइन, हुन्छ हुन्छ मामा, हुन्छ, म हुने बित्तिकै तपाईँलाई खबर गरिहाल्छु क्या मामा।
ल ल ल लु लु, नमस्कार भान्जी।
मामालाई पनि टेन्सनै छ कि छोरा व्यापारी रे, बुहारी चाहिँ धनीको छोरी रे, तर अहिले चाहिँ केही काम नलाग्ने।
सृजना, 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 यत्रो बोल्दाखेरि बोल्नु पर्दैन तँलाई?
हजुर?
के गरेर बसेर त?
पुछिरहेको छु।
यही हो पुसिरहेको त? मेरो हार खोइ?
हार? कुन हार? म त तपाईँको कोठामा गएकै छैन।
तँ अझै मुख सुहाउँछस् मलाई? हँ, त बाहेक को जान्छ मेरो कोठामा? हेर, तँलाई म राम्रो मुखले सोधिरहेको छु, लुकाएको छस् भने अहिले मलाई भनिहाल, म के पनि गर्दिनँ। तर यो मुख खोलिनस् भने नि म पुलिसलाई यहीँ घरमा बोलाउँछु।
बोलाउनु भयो बोलाउनु।
ए भनेपछि त मुख खोल्दैनस् होइन? यसरी त बोल्दैनस्। तेरो के हालत गर्छु हेर म पुलिस थानामा। तँलाई त मैले बाँकी राखेको छु भने
मैले केही गरेकै छैन।
के भयो फेरि? किन कराएको?
हेर्नु न, मलाई यत्तिकै चोर दोष लाउनुहुन्छ, मलाई थानामा लग्ने रे।
अमृता, अर्काको नानीलाई यस्तो गर्नु हुँदैन त हो।
आमा तपाईँ बिचमा नपर्नु, यसको मेरो कुरा हो। तपाईँ रोएर देखाउनु लाज लाग्दैन? तेरो त म बङ्गरा सङ्ग्रा झारेन छु।
ए बुहारी, अनि आफ्नो घर परिवारको सामान्य कुरोलाई पनि त्यसरी प्रहरीकोमा लिएर जानुहुन्छ? आफ्नो थैलो पो चाहिँ राम्ररी बाँध्नुपर्छ त हौ। अर्कालाई त त्यसरी दोष लाउनु हुँदैन त।
अमृता, न कतै परेछ कि एकचोटि गएर हेर न उसलाई दोष लगाउनु भन्दा पहिला।
म त यत्तिकै दोष लाउँदै हिँड्छु नि है, म त परे नै खराब मान्छे। तपाईँहरूको आँखामा पहिला पनि म कहाँ राम्रो हो र? मेरो घरमा कोठाभित्र बेडरुमबाट हार हराएपछि म घरको मान्छेलाई दोष दिनु कि बाहिर जाउँ मान्छे खोज्न दोष दिनुको लागि?
यो घरमा उनी मात्र छैन नि त, हामी पनि छौँ। तिम्रो कुराले त हामी पनि चोर भयौँ।
मैले तपाईँलाई के भनेछु आमा? तपाईँलाई मैले दोषी भनेछु, तपाईँलाई चोर भनेछु? तपाईँ जबरजस्ती आफूलाई हरेक कुराभित्र किन घुसाउन ल्याउनुहुन्छ? तपाईँसँग सरोकारै नभएको कुरा हो। थपक्क चुप लाएर बस्नुहोस्, आराम गर्नुहोस्।
ए लक्ष्मीजी, चुप लाग्नुहोस् त।
तपाईँको कुरै होइन नि, यसको र मेरो कुरा हो त। रोएर बस्छ चाहिँ तेरो कोठा हिँड त, सब देखा, तेरो कोठा सबै चेक गर्छु म। हिँडमा हिँड त।
चेक गर्ने भए हाम्रो रुम पनि चेक गरे भइहाल्यो नि।
आमा तपाईँ किन न्यु खोज्दै हुनुहुन्छ मसँग? कति गनगन गर्नुभएको, चुप्प लागेर बस्नुहोस् न, तपाईँसँग सरोकारै छैन आमा यसको। चुप्प लागेर बस्नुहोस् न एकछिन।
बरु मलाई थाना नै लग्नु, बरु घरबाट निकालिदिनु, तर तपाईँहरू झगडा नगर्नु।
लाज लाग्दैन यस्तो कुरा गर्नलाई? हँ, रोएर देखा कि त? तैँले गल्ती गरेको छैन भने किन रोको त भन त? मलाई घरबाट निकालिदिनु, जबरजस्ती कसैलाई पनि छैन घरमा बस्नको लागि। मन लाग्छ बस्ने, इच्छा लाग्दैन गए हुन्छ।
होइन हौ, आफूभन्दा साना छोराछोरीलाई त सम्झाउनु पर्छ, बुझाउनु पर्छ, त्यो सिकाउनु पर्छ पो त। ए लक्ष्मीजी, यो चाहिँ झगडा र आगो भन्ने कुरा छ नि, अनि यसलाई चाहिँ फैलिनै दिनु हुँदैन क्या। होइन, एउटै घरमा बसेपछि चाहिँ एउटै परिवारमा बसिसकेपछि चाहिँ सहनु पनि पर्छ क्या, अलिअलि आफैले पनि सहनु पर्छ।
म सक्दिनँ। हजुर मास्टर मान्छे, हजुरकी बुहारीलाई पढाउँदै सिकाउँदै बस्नु, म सक्दिनँ। म हिँड्न।
ए लक्ष्मीजी, पख्नु न हौ।
सुन,
ए लक्ष्मीजी, कस्तो रिसाएपछि चाहिँ दुर्गा चढिहाल्छ है।
सर्दैन।
यति एक पाथी चाहिँ रोग बोकेर त नरिसाउनु नि हौ। ए अब फोन आयो फेरि। लु अब यो छोरो चाहिँ फोन गरो, के चाहिँ यसलाई जवाफ दिने, के भन्ने भन्ने ठाउँ छ?
लु छोरोलाई जवाफ तिर। गर्छ गर्दाखेरि त सुन्नु छैन।
अनि रिसाउनै नजान्ने मान्छे त चाहिँ नरिसाउनु नि हौ। तिमीहरू सासु बुहारीले चाहिँ मलाई बिचमा पारेर न यताको न उताको पार्यौ चाहिँ।
लु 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 लु, कतैको भन्नु परेको छैन, उतैको भन्नु। तपाईँ आफ्नो छोरा बुहारीसँगै बस्नु, हामी जान्छौँ। ल हिँड्न,
लु लु, म पनि तिमीलाई चाहिँ म पनि चाहिँ उपचार नगरिकन फर्किन दिन्न। लु लु, के गर्छौ?
म त्यसरी बस्न सक्दिनँ, हिँड्न। कति कराएको।
तेरिका।
ल धन्यवाद है। ल हजुर, पानी चिप्स, पानी चिप्स हजुर।
ल हजुर, पानी पानी, चिजबल कुरकुरे पानी।
दाइ एक बोतल पानी।
पानी खाने भाइ?
कति पैसा?
50 रुपियाँ।
ए आमा, कति महँगो, 15 रुपियाँको पानी 50 रे।
पानी भने अमृत हो क्या नानी। तिर्खाको बेला फेरि भाउ सोध्नुहुन्न। खाऊ, सस्तो त कहाँ पाउँछौ?
लास्टै गफाडी रहेछ बुढो। ल 20 रुपियाँ।
20मा त हुँदैन भाइ, बरु पैसा छैन भने सित्तैमा खाऊ।
भिखारी देख्छ क्या हो? ल तेरो पैसा।
कबीरको एउटा दोहा सुनेको छौ भाइ? बडा हुआ तो क्या हुआ, जैसे पेड़ खजूर, पंछी को छाया नहीं, फल लागे अति दूर। बलको बडो घमण्ड छ है। ओ त्यहाँ हेर त, तिमी भन्दा लायकको मान्छे खरानी हुँदैछ, बुझिराख।
धेरै बढी नबोल है तिमी।
कस्तो संस्कारै नभएको मान्छे रहेछ यार, आफूभन्दा बुजुर्ग मान्छेमाथि हात उठाउँछ। लेज कुरकुरे पानी हजुर, पानी पानी, लु हजुर पानी पानी, लेज कुरकुरे पानी, चिजबल पानी, लेज कुरकुरे, लेज कुरकुरे।
चाहिँ गुजेश्वरी भयो भनेदेखि अब तिम्रो त्यहाँ लास डढाउने ठाउँ चाहिँ यहाँनिर पछि आउनुपर्छ त।
जयनारायण सर नमस्कार। हाँसो त अहिले पनि उस्तै रहेछ। मनोरथ के चिन्नु भएन कि सर?
ओहो मनोरथ सर, के छ हौ हालखबर?
ठिकै छ सर, चलिरहेछ। अनि दर्शन घुमघाम मात्रै कि अरू पनि काम सर?
होइन, अब उहाँदेखि दर्शनै गर्न मात्रै त किन आइन्थ्यो र सर? हामी त यिनको उपचार गर्न पो आएका त।
उपचार? हेर्दाखेरि त निरोगी देखिनुहुन्छ, के भएको छ र भाउजूलाई?
के गर्नु सर, अब चाहिँ त्यो भित्रको व्यथा चाहिँ बाहिर नदेखिँदो रहेछ क्या।
हजुर सही कुरो गर्नुभयो सर। त्यो भन्छन् नि, जादिन ये जीव जन्मिया कबहु न पाया सुख, डाल डाल मै फिरा पाते पाते दुख।
हो।
यस्तै हो सर। अनि बसाइ कता छ, कहाँ बस्नु भएको छ?
ए साँच्चै चाहिँ तपाईँले चिनेका कुनै होटेल सोटेल छन् सर बस्नको लागि?
कति पनि सुहाएन है सर यो कुरो त। अब म हुँदा हुँदै होटेल जानुपर्छ, न होटेल सस्तो न राम्रो सर। मेरैमा जाउँ, जति दिन बस्नुहुन्छ मै सेवा गर्छु, जाउँ बरु।
होइन, दुःख हुन्छ।
के को दुःख भाउजू?
होइन हौ सर, हामी त बथानै पो छौँ त हौ।
बथान भए के भयो र, जति धेरैको सेवा गर्यो त्यति पुण्य पाइन्छ भन्छन्। जाउँ होला सर, जाउँ, अप्ठ्यारो मान्नु परेन, जाउँ सर। ले जाउँ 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 भाउजू।
खै हामी त भयो भनेदेखि त होटेलै ठिक हुन्थ्यो हौ।
ल मै समाउँछु, लु हिँड्नु हिँड्नु,
होइन हौ सर, होइन।
के फरक परेन। नानी अलिकति चिनिन।
ए हाम्री छोरी नै हुन्। बसौँ।
बस्नु सर।
होटल भनेको त कहाँ पो ल्याउनु भयो सर?
सर पनि अझै होटलमै अड्किनु भएको छ। यो होटलभन्दा राम्रो छैन र सर?
त्यो त हो, तर हामी त होटलतिरै बस्छौँ हो।
सर पनि यहाँ सरलाई केही समस्या हुँदैन क्या। अब भोक लागे भान्सा छ, निद्रा लागे ओछ्यान छ, नुहाउन मन लागे धारा छ, अल्छी लागिहाल्यो भने पनि पल्तिर पल्तिर गफिने छिमेकीहरू छन्। केलाई जानु होटलतिर? यहाँ जति सजिलो होटल चाहिँ हुन्न है सर। के कसो भाउजू?
मलाई पनि होटेलमा चाहिँ अलि निस्यास्या जस्तो लाग्छ।
भाउजूले भने एकदम सही कुरा हो। अब चारैतिर डम्म भित्ता हुन्छन्, मेसिनले हावा फाल्छ, के बसाइ भयो त्यहाँ, सासै फेर्न गाह्रो हुने ठाउँमा।
आउनु त, बस्नु।
भइगयो काका, म गर्छु।
तिमी गर्छौ नानी?
गर्छिन् हौ यिनले।
अनि जयनारायण सर,
हजुर।
त्यो हाम्रो गाउँको बाहुबली केटो के गर्दैछ आजभोलि?
बाहुबली होइन हौ, बलिहाङ।
केही साह्रो कुरो चबाउँदा भाउजू त्यसकै याद आउँछ मलाई।
होइन हौ, तपाईँहरूको जोडी त खुब जम्या थियो होइन र?
जम्या थियो नि सर। मलाई गाउँभरि डुलाउने जाँड खुवाउने जिम्मा उसकै हुन्थ्यो। एक दिन सर त्यसरी नै बसेर खाँदै थियौँ, के कुरामा विवाद निस्क्यो, म हाँसिदिएँ हेर्नु।
उसलाई जिस्क्याए जस्तो लागेछ क्या र। राईको झोक त निकाली पो हाल्यो, फुक्लक्कै फुक्निने गरी यहाँ दुईटा दाँत त बाहिर, पछि छोरोले नक्कली हालिदिएको यहाँ। अहिले पनि केही साह्रो कुरा चबाउँदा त्यसकै याद आउँछ।
साँच्ची बाबु, अनि तपाईँको छोरा परिवार कहाँ पो हुनुहुन्छ हौ?
2 वर्ष अगाडि बुढीलाई घाटमा जलाएको भाउजू। छोराछोरी चाहिँ अमेरिका छन् भाउजू।
ए।
अब बुढी गइसकेपछि घरमा मनै अडाउन सकिएन। एक पार्टी मनलाई अल्झाउनलाई अहिले त यतै सजिलो लाग्न थालेछ।
ठिकै हो नि।
छोरी। आमा बुवा सुतिसक्नुभयो? ल खेल्दै गर त एकैछिन। अनि के सरप्राइज हो यो? तिमी पनि बोल्दैनौ, बुवा आमा पनि हुनुहुन्न, सृजनालाई पनि देख्दिनँ।
सृजनालाई गाली गरेको थिएँ, खै के भयो, बुवाआमा पनि घर छोडेर जानुभयो।
के भन्छ? अनि फोन गरेनौ?
गरेको, कतिचोटि गरेको, फोनै लाग्दैन।
कि झगडा गर्यौ? मैले चाहिँ कसलाई कता कता सम्हाल्ने यार।
हेलो दादा, दर्शन। आमा बुवा आउनु भएको छैन त?
साला गोरु, तँलाई मैले कतै नजानु, घरमा बुवा आमाको हेरविचार गर्न
मलाई कसरी थाहा हुन्छ त? कहाँ पशुपति कहाँ स्वयम्भू भक्तपुरतिर जान्छु भन्दै हुनुहुन्छ, म यहाँ टुरमा छु। साहुजी एक कप चिया खाउँ त, एक कप चिया।
यस्तो पिकनिक स्पट हो बालुवाटार, मानौ मेरो देशको नक्साभित्र पर्दैन थियो। सारा मानिस भोका छन् तर भोज अहोरात्र चलिरहेछ बालुवाटारमा, पर्दैन थियो।
ल मै खानु होइन त? लु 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 लु, एकदमै चाहिँ सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, चाहिँ सुख शान्ति होस्, मेरो पनि आयु चाहिँ हजुरलाई नै लागोस्। ल।
के आशीर्वाद दिनुभएको हो यस्तो? हजुरको आयु मैले खोसेर म एक्लै बाँच्न सकौँला?
होइन हौ मनोरथ सर, होइन यो राम्री श्रीमती हुनु पनि हजुरको चाहिँ गाह्रै कुरो रहेछ क्या। अब उमेरमा श्रीमतीले छोडेरै जालिन् भन्ने पिर, अब अहिले बुढेसकालमा चाहिँ आफैलाई चाहिँ आफूभन्दा पहिल्यै जालिन् भन्ने पिर, होइन त?
हे भगवान्, केही पिर पनि मान्नु पर्दैन, डर पनि मान्नु पर्दैन। भर्खर त एक जुनी भएको छ, अझै 6 जुनी यस्तै कति दुःख भोग्नु छ तपाईँले।
ल।
छोड्छु त्यसै।
लक्ष्मीजी, ए लक्ष्मीजी, लक्ष्मीजी, के ल लामो लामो सास गर्नु त, लामो लामो लामो। ए मनोरथजी, लामो सास, लामो सास, लामो सास गर्नु, लामो सास गर्नु त। ए मनोरथजी, मनोरथजी,
लक्ष्मी शर्माको मान्छे को हुनुहुन्छ? हजुर हो सर, हजुरलाई भित्र बोलाउनु भएको छ।
ए मै हो,
हेर्नुहोस्, डाक्टरले उहाँको आजै अपरेसन गर्नुपर्छ भन्नुभएको छ। तपाईँ यो फाइल लिएर तल क्यास काउन्टरमा जानुहोस् है।
अहिले गर्नुपर्ने?
हजुर।
सर, के कुरा भयो भित्र?
आजै पो अपरेसन गरिहाल्नुपर्छ भन्छ हौ सर। फेरि सम्पूर्ण डिपोजिट रकम पनि अहिले जम्मा गर्नुपर्ने रहेछ।
के गति रहेछ सर? हर्थेक अलिकति त मसँग पनि छ सर।
धेरै धेरै धन्यवाद मनोरथजी,
होइन सर।
यति भन्नुभयो यही ठुलो हो।
हजुरको फाइल दिनुहोस् त। हजुरले चाहिँ 8 लाख डिपोजिट गर्नुपर्ने हुन्छ अपरेसनको लागि।
अहिले तुरुन्तै गर्नुपर्ने?
हजुर, अहिले तुरुन्तै गर्नुपर्ने हुन्छ, नभए हजुरको अपरेसनको प्रोसेस अगाडि बढ्न सक्दैन। हजुरले 8 लाख चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ।
यो हजुरको आफ्नै एकाउन्ट हो?
हजुर, आफ्नै।
हजुरको एकाउन्टमा ब्यालेन्स पुग्दैन नि त।
कति जति नपुग्ने रहेछ?
हजुरको एकाउन्टमा अहिले 4,80,000 मात्रै छ। योभन्दा अलिक कमको काटेर ल्याउनु है।
दाइ एकछिन उठ्नुहोस् त।
अब हेर्नुहोस् है, अधिकारकै कुरो गर्ने हो भने त तपाईँहरूकै लाग्छ, तर हाम्रो काखमा हुर्किरहेछिन्, जानु पनि रहर गरेकी छैनन्। त्यो भएर चाहिँ अब मिल्छ भने है, मिल्छ भने चाहिँ तपाईँले यहीँ छोडिदिनु भए पनि हुन्थ्यो, भाउजाउ भइहाल्छ।
के गर्नु हजुर, आफ्नो सन्तान चासो चिन्ता र माया त जसलाई पनि हुन्छ।
हो नि,
जे हुनु भइगयो। अब हाम्रो दाजु भाउजूको सम्झना भने पनि चिनो भने पनि यही एउटा नानी छ। अब उसलाई पनि हामीसँगै अमेरिका लानु पर्यो।
हुन्छ त। अब के तपाईँहरूकै
आउनु आउनु काकीसँग, काकी काका आउनु
जानु जानु न त, काका काका लु जानु जानु,
आउनु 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 काका काकी काका उता उता उता।
लु खुरुक्क लाएर छिटो जानु त, अहिले बुवालै पिट्छु है, लु जानु।
आउनु, म मिठाई किनिदिन्छु नानु। भयो भयो, नरुने ल। काका
बुवा, म सुलोचना, चिन्नु भएन? बुवा, सानो हुँदा तपाईँहरूले मलाई चिन्नुभयो?
ओहो, छोरी होइन, कहाँबाट आयो अनि?
अस्ति भर्खर आएको बुवा, म तपाईँहरूलाई कति खोजेँ। आमा, आमा कहाँ हुनुहुन्छ?
सुन्नुहोस् न, यो चाहिँ राख्नुहोस् त, आधी छ, आधी चाहिँ म भोलि बिहानै गरिदिन्छु।
बुवा पुरै नभए त मिल्दैन, यहाँको सिस्टमै यस्तै छ।
के खालको सिस्टम हो तपाईँहरूको? यहाँ पनि त मान्छे नै बस्छन् होला, जनावर बस्दैनन् होला, अलिकति विवेक त होला नि त।
होइन बुवा, माथिबाट जे भन्छ त्यही गर्ने हो, मैले त केही पनि गर्न सक्दिनँ।
अनि मेरो श्रीमतीलाई चाहिँ यो सिस्टम सिस्टम भन्नाले केही भयो भने अनि को जिम्मेवारी बन्छ?
बुवा चिन्ता नलिनुहोस्, म गरिदिन्छु। कति भयो? टोटल 8 लाख भयो, यसबाट काट्नुहोस्।
सिस्टम तपाईँहरू जस्तो सिस्टम सिस्टम गर्ने मैले धेरैलाई चाहिँ कपाल फुलाइसकेको छु पढाएर। सिस्टम कसैको नभएको सिस्टम। जी
अच्छा।
हेर्नु त को आएछ, चिन्यौ? कस्तो नचिन्नु हौ छोरीलाई?
आमा, म सुलोचना।
नानी, तिमी
यस्तै एक हप्ता जति भयो। कस्तो छ तपाईँलाई?
ठिक छ।
धेरै चिन्ता नलिनु है।
हामीलाई छोराहरूले बिर्से पनि हो, छोरी आइपुगिन् नि त, अब हामीलाई सहारा भइहाल्यो।
धेरै चिन्ता नलिनु, तिनीहरू त्यस्तै भए। तर भगवान्ले कोही न कोही त पठाइहाल्छ। मलाई तपाईँ भए पुगिहाल्छ।
होइन हौ, रुखमा बस्ने चाहिँ चरालाई त त्यसको माया हुन्छ, आफ्नो जन्म दिने बाबुआमालाई पनि कसरी बिर्सिन सकेका होला गधाहरूले।
चिन्ता नलिनु, नानी आइहाल्यो, मलाई केही हुँदैन, धेरै चिन्ता नलिनु।
दुनियाँका छोराछोरीलाई पढाएँ, शिक्षा दीक्षा दिएँ, तर के गर्नु, आफ्नै सन्तानलाई चाहिँ संस्कार दिनै सकिनछु।
नरुनु बुवा,
एउटा मास्टरको लागि योभन्दा ठुलो कुरा केही पनि हुँदैन लक्ष्मीजी।
तिनीहरू त्यस्तै भयो, किन चिन्ता लिनुहुन्छ? मैले भने त छोडिदिनु, नानी आएकी चाहिँ भइहाल्यो।
भयो।
अब आमालाई ओटीमा लैजाने बेला भयो। नरुनुहोस् न है आमा।
भोलि कसले भन्न सक्यो, के थाहा, मेरो आजै घन्टी बज्छ कि।
के बोलेको पगली? अनि म एक्लै चाहिँ के गर्नु नि? तिमीलाई केही पनि हुँदैन, निको हुन्छ। अब घर चाहिँ जानुपर्छ। ल, के कुरा गरे?
चिन्ता नलिनुहोस् है। नरुनुहोस् आमा, नरुनुहोस्, चाँडै निको हुन्छ।
कसको फोन हो? बुवाको? के भयो, किन नबोलेको? यदि बुवाको फोन थियो भने कहाँ हुनुहुन्छ उहाँहरू? 5 दिन भइसक्यो बुवाआमा घरबाट जानुभएको, कहाँ हुनुहुन्छ के छ केही अत्तोपत्तो छैन। खोज्ने होइन उहाँहरूलाई? पुलिस रिपोर्ट पो गर्ने हो कि? किन नबोलेको? बोल न, कसको फोन आएको थियो? तिमी अझै पनि मलाई दोष दिइरहेछौ होइन? अरू केही पनि होइन, तिम्रो बुवा आमालाई एउटा न्यु मात्रै चाहिएको थियो, बुझ्यौ?
बुवा, तपाईँ पनि थाक्नुभयो होला, एकछिन बस्नु न, हेर्नुहोस्, रेस्ट गर्नु।
के पर्यो भने बोलाइहाल्छु।
बुवा।
आइपुगिस्? बल्ल फुर्सद भएछ होइन तेरो?
आमालाई कस्तो छ बुवा अहिले?
किन चाहियो? जाति छ, एकदम राम्रो छ, त्यही भएर चाहिँ अस्पताल आएर बसेका। आमा चाहिँ मरे कि बाँची भनेर चाहिँ हेर्न आएको। खुब माया गर्दो रहेछौ है बाउ आमालाई। होइन हौ, तिमीहरूलाई त सासानो हुँदा त मम्मीले न राति भनेको छ न दिन भनेको छ, अलिकति ज्वरो आउन पाएको छैन चाहिँ डक्टरकोमा लिएर कुदिहाल्थिन्। लड्ला कि छोराहरू न चाहिँ मर्लान् कि भनेर चाहिँ पछि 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 कुद्थिन्। तिमीहरूका यसै चाहिँ त्यो पखेटा पलायो होला होइन? हामीले त केही गरेनौँ, तिमीहरूलाई आकाशबाट फुत फुत तानेका हामीले।
हेर केटा, यो चाहिँ यो मोहजालबाट जुन दिन चाहिँ भुइँमा पछारिन्छस् नि, तैँले आफसे आफ थाहा पाउँछस्। यो जिम्मेवार भन्ने कुरो के हो, त्यो जिम्मेवारी कसरी बन्नुपर्छ आफै चेत्छस्। होइन, के सन्तान चाहिँ जन्माएछु हौ।
ल ल, भइसक्यो भइसक्यो, सुरु नै भइसक्यो त अब। ल के छ हौ सोल्टीहरू तयारी? साउन्ड चेक गर्नु पर्दैन? ल सोल्टीहरू त पुरै स्याड छ त। अनि खोइ त हाम्रो भोकलिस्ट विनय सोल्टी खोइ?
ऊ त काठमाडौँ गइसक्यो।
हालो जस्तो जोको नगर न यार।
जोक होइन यार, आज आमाको अपरेसन छ, त्यही भएर गइसक्यो।
लामो जस्तो 5000 दर्शक आउँदैछ, अब के तिनीहरूको ढुङ्गा खानु हामी? के गर्ने भन त तिमीहरूले?
अपरेसन सफल भयो, तर अलिकता क्रिटिकल अपरेसन भएको कारणले हामीले बिरामीलाई चाहिँ आइसियुमै राख्नुपर्ने हुन्छ। तर उहाँको होस आउने बित्तिकै हजुरहरूले उहाँलाई भेट्न पाउनुहुन्छ है त।
हुन्छ सर,
बस्दै गर्नुहोस्, हामी हजुरहरूलाई बोलाउँछौँ।
धेरै धेरै धन्यवाद डाक्टर साहब, राम्रो भएछ,
धेरै राम्रो भयो बुवा।
गजबै भयो नि त।
लक्ष्मी शर्माको मान्छे। सिस्टर, डाक्टर सञ्जीवलाई कल गर्नु छिटो।
पिङ्की छिटो डाक्टरलाई इन्फर्म गर त, छिटो फास्ट।
सिस्टर, डक्टर सञ्जीवलाई फोन गर्नुहोस् र पेसेन्ट पार्टीलाई इन्फर्म गरिदिइहाल्नुहोस् क्विक है। एट्रोपिन रेडी कति बेला हस्पिटल जानुभएको?
छ सर। 5 मिनट।
30 to 5 है त। Atropine 1 ml quick. Atropine 1 ml quick. Doctor सञ्जीवको phone लाग्यो? पेसेन्ट पार्टीको भिजिटर आउनुभयो, बाहिर हुनुहुन्छ। एनेस्थेटिक इन्फर्म गर्नु, इन्टुबेट हुन्छ।
डाक्टर उहाँ नै हो लक्ष्मी शर्माको मान्छे।
हजुर, लक्ष्मीजीको को हुनुभयो?
श्रीमान।
श्रीमान, उहाँको अस्तिको अपरेसन पश्चात उहाँको अहिले धड्कन पश्चात तत्काल अहिले मुटुको चाल 81 रोकिएको छ। हामीले चाहिँ त्यो फर्किने सम्भावना अलिक कम जस्तो हामीलाई लागिरहेछ। एकचोटि हजुरले आफ्नो बिरामीलाई हेर्न आउनुहोस्।